Hello, good morning everyone from the Marpha village. So अहिले हामी चाहिँ यहाँ मार्फामा आइपुग्यौँ। सो त्यो त हिजो राति अब धेरै राति भएको थियो, मुक्तिनाथ दर्शन गऱ्यौँ अनि त्यहाँपछि हामी डाइरेक्टली चाहिँ भेहिकलमा चाहिँ हामी यहाँ मार्फा आइपुग्यौँ। सो हाम्रो आजको रात चाहिँ हिजो रात चाहिँ हामीले चाहिँ मार्फामै बितायौँ। सो त्यही त, अनि अब अहिले हामी चाहिँ अब सायद यहाँबाट तातो पानी, अब रूप्से झरा, रूप्से वाटरफल्स, त्यसै गरी अब त्यसरी हुँदै हामी चाहिँ पोखराको लागि चाहिँ हामी यात्रा गर्नेछौँ। सो त्यही त, अब हामीले थोरङलाक पास गरियो। आज हाम्रो चाहिँ यो डे 14। सो त्यही त, अब आनन्दमय तरिकाले रात बिताइयो। सो त्यही त, अब एकैछिनपछि हामी मार्फा पनि घुम्न जान्छौँ होला। सो होइन, मार्फा पनि वान अफ the beautiful होइन प्लेस एन्ड भिलेज होइन, जो मलाई रमाइलो लाग्छ। जस यहाँ पनि अब 2650 अल्टिट्युडमा रहेको यो मार्फा होइन गाउँ होइन, हामी अवश्य घुम्नेछौँ। सो त्यही त, के कस्तो हुनेछ तपाईँमा चाहिँ हामी समावेश गर्नेछौँ। हाम्रो यो चाहिँ जोर्नीको चाहिँ अन्तिम अन्तिम चाहिँ हामी चरणमा आइसकेको छौँ। सो त्यही त, अब दाइ साथीभाइहरूसँग पनि अब छुट्ने पर्ने हुन्छ। अब आफ्नो कार्य होइन, आफ्नो चाहिँ अब चाहिँ कामहरू गर्नुपर्ने अवस्था पनि छ। सो त्यही त, के कस्तो हुनेछ तपाईँहरूमा चाहिँ अब सेयर गर्नेछौँ। So we'll back another moment. यो चाहिँ स्याउबारी रहेछ है, मार्फाको स्याउ। त्यो त फेमस छ मार्फाको स्याउ, एउटा चाहिँ ब्रान्डै छ होइन मार्फा स्याउदेखि लिएर मार्फा चाहिँ तपाईँको हुस्की ब्रान्डी होइन। सो त्यही त, त्यो स्याउको बिच बिच स्याउको बगानको बिचमा चाहिँ एउटा राम्रो चाहिँ घर बनिरहेको रहेछ। सो त्यही त, रमणीय छ यहाँ मार्फाको दृश्य। देख्न सक्नुहुन्छ यता पारिवारी नै एप्पल फार्म होइन, मजाले चाहिँ होइन एउटा चाहिँ फार्मिङ चाहिँ गरिराख्नु भएको रहेछ यहाँको चाहिँ मार्फाको बासिन्दाहरूले। सो त्यही त, अब बाटो पनि एकदम रमणीय छ हेर्नुहोस्, यहाँ चाहिँ एकदम पिच छ होइन, जस बाटोको एकदम सुविधा छ। यो चाहिँ मार्फाको त्यही त जनावरहरू राख्ने डोमेस्टिक एनिमल्सहरू होइन, जस्तै अब चेङ्डाहरू खच्चड राख्ने चाहिँ यो चाहिँ घर। त्यही त, यहाँ चाहिँ माटोले यसरी सजित पुरानो चाहिँ डिजाइनमा रहेको छ। त्यही त, हेर्न सकिन्छ मार्फाको सुन्दरता होइन, रमाइलो छ यो ठाउँ पनि।
खर्को यताबाट पनि गइदो रहेछ त यार।
उताको याक खर्क हो यो।
यो अर्को याक खर्को हो।
यो चाहिँ धौलागिरी बेस क्याम्पको चाहिँ रुट, यहाँबाट पनि जान सकिँदैछ धौलागिरी बेस क्याम्प। सो त्यही त
भन्नुहोस् त हो, तर केही छैन नि त।
जस यहाँको चाहिँ गल्ली गल्लीको सुन्दरता छ। माथि छतमाथि पनि दाउराहरू यसरी चाहिँ पाँचो पाँचो लगाएर राखिएको रहेछ। सो सायद प्रोटेक्सनको लागि पनि होला र दाउरा फिलको लागि पनि होला। त्यही त हामी चाहिँ अहिले मार्फामा छौँ। सो मार्फादेखि अब बाहिरिँदै हामी चाहिँ तातो पानी रुप्से झर्नाको यात्रातिर लाग्नेछौँ है त। यो चाहिँ याकको डमी चढ्छ बाबु याकमा, यो चाहिँ याकको डमी रहेछ। सो त्यही त मार्फामा। ल अब चाहिँ बिस्तारै लाग्नु
घरतिर फर्किँदा
फर्किनु भयो
मार्फामा आएर एक रात बसियो होइन।
बस्यो
अब आज चाहिँ पोखरा जाने मिसन छ। बिचमा एकचोटि तातपानीसम्मको लागि ट्याक्सी लिएको, तातपानीबाट चाहिँ उता
लिएको हजुर पोखरा डाइरेक्ट हामी गइन्छ।
पोखरा।
ल अब चाहिँ हामी फाइनल्ली मार्फालाई छोड्दै तातोपानीको यात्रामा लागिरहेछौँ। त्यही त अब यो ट्याक्सीमा जानेछौँ अब। र त्यसै गरी अहिले चाहिँ यो हामी रुप्से वाटरफलमा चाहिँ आइसक्यौँ। सो त्यही त रुप्से वाटरफलको दृश्य यस्तो छ हेर्नुहोस्। यहाँबाट हुँदै हुँदै चाहिँ काली गण्डकीमा गएर मिसिन्छ यो। र त्यही त 300 मिटर टल भन्छ कि होइन रुप्से झर्नालाई चाहिँ। यस यो चाहिँ मानपाती हिमाल ग्लेसियरहरूबाट चाहिँ आउने चाहिँ झर्ना रहेछ। सो त्यही त एकदम रमणीय छ यहाँको यो टुरिस्टहरू नै गएको हुनुहुन्छ। यो तलको चाहिँ काली खोला, यो चाहिँ सर हुँदै चाहिँ तपाईँको चाहिँ बेनी हुँदै मालडुङ्गा हुँदै चाहिँ तपाईँको चाहिँ यो चाहिँ नारायणमा चाहिँ मिसिन्छ। सो त्यही त
लट्ठी आएछ नि, मेरो लट्ठी छ नि।
ल हेर।
Yes, we are going for hot spring.
या र त्यसै गरी फाइनल्ली अहिले हामी चाहिँ यहाँ तातो पानी कुण्डमा आएको छौँ। यो चाहिँ भुरुङ तातो पानी हो, यसलाई चाहिँ भुरुङ तातो पानी भन्दछ। र भुरुङ तातो पानीको पनि हामी चाहिँ पाउडर तातो पानीको चाहिँ कुण्डमा चाहिँ गएर चाहिँ हामी त्यहाँ चाहिँ बाथ लिनेछौँ। सो त्यही त हामी चाहिँ अहिले मार्फादेखि डाइरेक्टली रुप्से झर्ना हुँदै त्यसरी हामी यता आइयो। सो त्यही त अब आज अब हामीले यहीँबाट चाहिँ हामी चाहिँ यो हाम्रो एपिसोडलाई पनि हामी चाहिँ बिदाई गर्नेछौँ। किन भन्दाखेरि अब तातो पानी गरिसकेपछि अब चाहिँ हाम्रो एपिसोडलाई पनि क्लोज गर्नेछौँ। So will back another moment. See you guys.
र त्यसै गरी थोरङला पासको यात्रापछि थकान मेट्नका लागि चाहिँ हामी तातोपानी आइएछ। सो त्यही त दाइ यता हेर्नुहोस् ल, कस्तो भइरहेछ तातो पानीको?
तातो पानी हल्का रिलिफ फिल भएको छ यार।
ए फिल भएको छैन। बाबुलाई कस्तो भएछ?
फर्स्ट टाइम हट स्प्रिङ गरेको म मेरो बडीको जे जे नि पेन थियो होइन, ब्याकको चाहे ब्याक पेन होस्, खुट्टाको फिङ्गर्समा पेन होस्, चाहे नाकमा प्रब्लम होस्, त्यो सब प्रब्लम गयो, त्यो सब प्रब्लम सल्भ भयो।
निकै
यसले के गर्छ? वाटर।
वाटरले त झन् पुरा नाकै ठिक गराइदिएछ नाक।
ल आशिष ब्रो के छ अन्तिम? अब हामी बिदाई पनि गर्नुपर्ने हुन्छ।
एकदम ठिक छ, मजा रिल्याक्स फिल भइरहेछ, ठिक छ एकदम
के भइरहेछ तिमी तातो पानीको? अनि चर्को बोल न।
रिल्याक्स फिल भइरहेछ, एकदम ठिक छ।
ल है त, ल सट्ट अहिले चाहिँ हामी तातो पानीमा छौँ, नुहाउँदैछौँ, बाथिङ लिँदैछौँ। सो त्यो तातो पानी चाहिँ यो रहेको छ म्याग्दीको चाहिँ भुरुङ्गो तातो पानी है। र केही क्षणपछि हामी चाहिँ अब फ्रेसअप भएर हामी पोखराको लागि जान्छौँ होला। सो त्यो त बाटोमा के कस्तो हुनेछ हामी अवश्य तपाईँलाई सेयर गर्नेछौँ। Will back on the moment. र त्यसै गरी अन्तिम अब चिसो खाइयो, अब यहाँ तातो खाइयो।
घोडाको केही छैन सर त,
दाइ तातो खाइयो होइन दाइ? अनि
घोडाको
त्यही त
तिमीले ध्यान दिनु जान्छ के खै भयो अब छोडिदेऊ।
यहाँको ध्यान त्यही ल। त्यसै गरी अब हामी चाहिँ फाइनल्ली अब कुण्डदेखि पनि हामी मुक्त भइसक्यौँ। सो अब चाहिँ यहाँ अलिक सफा पानीले चाहिँ हामी नुहाएर, सफा पानी नुहाएर चाहिँ हामी अब तातो पानीले छोड्नेछौँ। सो त्यो त के कस्तो हुनेछ will see you है त। So will back on the moment. र त्यसै गरी भर्खर हामीले तातो पानीमा पनि नुहाइसक्यो। हामी चाहिँ डाइरेक्ट गाडी पर्खिरहेको छ, पोखरा गइन्छ होला यहाँबाट डाइरेक्ट। सो त्यही त हाम्रो ओभरअल जर्नी त्यो त अब हजुरहरूलाई चाहिँ एपिसोड के कस्तो लाग्छ त्यही त यति नै थियो हाम्रो जर्नी, हाम्रो यात्रा थोरङला पासको सुखदमय भयो। सो त्यही त अब के अर्को केही अब एडभेन्चर एक्टिभिटिज विथ नेचरसँग केही कुराहरू भयो भने चाहिँ अभियसली तपाईँमा चाहिँ सेयर गरौँला। सो सबैजनाले चाहिँ भिडियोहरूलाई साथ दिनुभयो। So stay tune, will back on the episode. Thank you everyone.